नमस्कार, दीप संचार मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। सबैभन्दा पहिले चाहिँ हामी 4-5 दिन यो कार्यक्रम प्रसारण गर्न सकेनौँ, त्यसको लागि म क्षमा चाहन्छु र आजका मुख्य मुख्य बुलेटिनहरूलाई म सुरु गर्छु। आज चाहिँ सुरुमै एउटा आइटीको समाचार छ। अब अहिले साइन्स एन्ड टेक्नोलोजी आइटीको एकदमै बढ्दो बजारको माग अनुसार उत्पादन चाहिँ हुन सकेको छैन र उत्पादन भएकोले पनि थ्योरी पढेर प्र्याक्टिकल गराउनु परेको छ, त्यसैले एकदमै विडम्बना छ। दोस्रो समाचारमा चाहिँ झापा प्रतिनिधि सभाको क्षेत्र नम्बर 5 मा एकदमै ठुलो भाले भिडन्त हुने देखिएको छ। एकातिर र्यापर बालेन शाह हुनुहुन्छ भने अर्कातिर उखान टुक्के केपी ओलीको एकदमै भिडन्त देखिएको छ। हेर्नलाई भोट हाल्नलाई पनि निकै रमाइलो होला जस्तो छ। अब युवाहरू चाहिँ र्यापर बालेन शाहको पक्षमा छन्, अधिकांश जेनजी, अल्फा सबै युवाहरू र केही केही बुढा पार्टीहरू मात्रै केपी ओलीको उखान टुक्का सुन्न मन पराउँछन्। अब अर्को समाचार चाहिँ यो गएको 1 गते र 2 गते माघी पर्व यो थारू समुदाय दुई खालका थारूहरू राणा थारू र दगौरा थारूहरूले खास गरिकन पूर्वी जिल्लाहरूमा अलिक कम कम मनाउँछन्, तर पश्चिमका जिल्लाहरूमा दाङ, सुर्खेत, नेपालगञ्ज, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा एकदमै धेरै उल्लासपूर्ण तरिकाले मनाउँदै गरेका दृश्यहरू आइरहेका छन्। त्यस्तै गरेर निर्वाचन आयोगले तयारी पुरा नभएको भनेर झन्डै एक हप्ता फेरि यो नोमिनेसन गर्ने, उम्मेदवारी दर्ता गर्ने कार्यक्रम चाहिँ सार्ने भन्ने समाचार आएको छ, तर पुष्टि भएको छैन। र अर्को चाहिँ अब शेखर कोइराला पक्षीयहरूको भेला पनि पुरानो बानेश्वरमा भइरहेको समाचार प्राप्त भएको छ। आजलाई बुलेटिनहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.